केही अब इभन पछिल्लो समय नेकपासम्म आइपुग्दा अथवा नेपाली काङ्ग्रेसकै उदाहरण हेर्दाखेरि आफैभित्र भएको बहुमत आन्तरिक द्वन्द्वको कारणले बढी विघटनतिर गएको देखिन्छ। यो राजनैतिक नेतृत्वको कौशलको कुरा हो कि अरू संरचनागत कुराको कारणले गर्दाखेरि नै हामी यस्तो बाटोमा हो सधैँ?
एउटा त संरचनाहरू पनि अलिक कमजोर, दोस्रो त फेरि यो कल्चर पनि हो क्या नि। लोकतन्त्र भनेको त निरन्तर अभ्यास गर्दै गएर लोकतान्त्रिक गर्दै जानुपर्छ। प्रत्येक मान्छेमा त्यो संस्कारहरू पनि विकास हुनुपऱ्यो। हामी त लामो समयभित्र निरङ्कुश, सामन्ती, यस्तो हैकमवादी, एउटा चाहिँ सोपानक्रम, एउटा हायरार्किकल अर्डरमा चाहिँ हुर्किएका जुन हामी मान्छे छौँ, त्यसले हामी लोकतन्त्र हामी सबै बराबर हौँ भन्ने खालको चेत हामीसँग अझै आइसकेको चाहिँ छैन। र एउटा चाहिँ सामाजिक सांस्कृतिक अवस्था पनि हाम्रो असाध्यै साँघुरो न्यारो भएको हुनाले स्वार्थ, लोभ अब अलिकतिमा चाहिँ हामी फसिहाल्ने यस्तो पनि छ। यी सबै कारणले गर्दाखेरि भएको हो। तर यसले समय लाग्छ फेरि। यसलाई भनेको लोकतान्त्रिक तरिकाले नै विधिको शासन बनाएर, खुला र पारदर्शी बनाएर, चेक एन्ड ब्यालेन्स गरेर नै केही समय गुजार्दै गएपछि सचिँदै जाने। फेरि पनि मैले जोड फेरि त्यो नेतृत्व भनेको भूमिकै त्यहीँनिर हो त। नेतृत्व चाहिँ यस्तो उदाहरण बनिदिनु पऱ्यो, ऊ चाहिँ एउटा चाहिँ दूरदर्शी होस्, एउटा वैज्ञानिक चेतनाले युक्त होस् र चाहिँ आफै चाहिँ एउटा नैतिकतावान, निष्ठावान होस् र चाहिँ त्यसको चाहिँ एउटा नैतिक बल यति ठुलो होस् कि जनताले स्वैच्छिक ढङ्गले उसलाई मानुन् र उसलाई पछ्याउन्। त्यसको अभाव हामीलाई अहिले भइरहेछ क्या।
झन् यो पछिल्लो समय विश्व राजनीतिलाई हेऱ्यो भने इभन जस्तै अमेरिकामै पनि जुन एकखाले राजनीतिमा नैतिकताको कुरा थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी हुने अमेरिकामा जहाँ चाहिँ 200 वर्षभन्दा बढी लामो इतिहास छ, त्यहाँ पनि स्खलनतिर गएको जस्तो देखिन्छ पछिल्लो केही वर्षहरूमा। अलिकति पपुलिस्ट पोलिटिक्स चाहिँ ग्लोबल अर्डरमै देखिन थालेको छ। झन् नेपालमा त्यसको डर झन् बढी हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो पनि पपुलिस्ट डिरेक्सनमा ग्लोबल अर्डर नै जाँदाखेरि नेपाल कसरी त्यसबाट सुरक्षित भएर अगाडि बढ्ला र साँच्चै नेपालले आफ्नो मार्गचित्र कोर्न सक्ला त? झन्
धेरै लोकतन्त्र त फेरि सिक्दै गर्दै जाने विषय नै हो। त्यसमा चाहिँ अपवादहरू त आउन सक्छन्, तैपनि त 200 वर्षसम्म डोनाल्ड ट्रम्प जस्तो मान्छे एकाधचोटि आउने हो, तर अधिकांश त राम्रै मान्छे त आएन। जर्ज वासिङटन, जेफरसनहरूदेखि लिएर लिङ्कनहरू हुँदै अहिले पछिल्ला समयका केनेडीहरूसम्मका मान्छे राम्रै मान्छे त्यहाँ आएछन्। र यसले चाहिँ अलिकति विकास गर्न समय लिन्छ भन्ने कुरा नै हामीले मान्ने हो। पपुलिजम आउनुको पछाडि चाहिँ के हो भनेदेखि यो आर्थिक एउटा सङ्कट पनि हो। म त एउटा त्यसैले के भन्नु छु भने फेरि पनि लोकतन्त्रमा आधारित समाजवाद भनेर राख्नुको पछाडि जो खुला बजारै मात्रै अर्थतन्त्रमा जुन तपाईँ छान्नुहुन्छ, पुँजीवादी अर्थतन्त्र पुरै छोडिदिनुहुन्छ, त्यहाँ स्वतः नै असमानता चाहिँ निम्तिन्छ कि। किन धनी र गरिब, ठुला र साना अब भन्ने त छ समाजमा पहिलेदेखिको। त्यो बराबरी दिन थाल्नुभयो भनेदेखि त बाघ र बाख्रालाई बराबर अधिकार दिँदाखेरि त बाघले बाख्रालाई खान्छ नि। त्यसो भए हुँदाखेरि पुँजीवादमा चाहिँ अक्सर असमानता बढी अरूमा पनि आउँछ। त्यो पुँजीवादको राम्रो विकल्प आइसकेको छैन। समाजवाद भने जुन कम्युनिजम ल्याइयो, कम्युनिजम झन् एकदम तानाशाही निरङ्कुश खालको चाहिँ हुन पुग्यो। त्यहाँ पनि झन् न विकास भयो न समानता आयो। तर पुँजीवादमा फेरि अब अहिलेका अध्येताहरू हेर्नुभयो भने त यो असमानता, इनइक्वालिटीबाट त ठुलो अध्ययन भइरहेको छ। थोमस पिकेटीहरूदेखि लिएर अहिले पनि थुप्रै मान्छेहरूले अध्ययन गरेका छन्। त्यसैले पुँजीवादी प्रणालीभित्र चाहिँ यस्तो असमानता असाध्यै नै आउँछ भने त्यो सङ्कट थोरै मान्छे धनी हुने, 1%ले चाहिँ हाफभन्दा बढी चाहिँ वेल्थ लिने अनि अरू चाहिँ 99ले चाहिँ अर्को हाफ पनि नपाउने जुन स्थिति छ, यो चाहिँ त्यो प्रणालीकै कारणले गर्दा नै हो। त्यसो भएको हुनाले प्रणालीगत सुधार पनि हामीले गर्नुपर्छ र त्यो पोस्ट क्यापिटलिस्ट उत्तर पुँजीवादी विकल्प पनि खोज्नु पर्यो भन्ने पनि विश्वमा विमर्श छ क्या। अमेरिकैतिर पनि तपाईँले हेर्नुभयो भने त्यहाँका चाहिँ यो जेफ्री स्याक्सहरू भयो, यो स्टिग्लिजहरू भए, ती मान्छेहरूले त्यो त बहस चलाइरहेको नि त अमेरिकामा पनि, भने अरू देशमा पनि फेरि चलिरहेको छ। र नेपालमा पनि मेरो भनाइ के हो भने अब हामी भर्खरै लोकतन्त्रमा प्रवेश गरेको, अर्थतन्त्रको विकास नभइसकेको, जनताको चेतना पनि माथि नउठिसकेको हुनाले केही अलि उटपट्याङ खालका मान्छेहरूले, अलि महत्त्वाकाङ्क्षी खालका मान्छेहरूले चाहिँ यता भावनात्मक कुरा, उत्तेजनाको कुरा उठाइदिएर पब्लिस कुराहरू गरेर जनमतलाई बहकाउने खतरा त हुन्छ। तर फेरि लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स पनि त हुन्छ, जनताको चेतना नै बढ्दै जान्छ। त्यस्ता प्रवृत्ति चाहिँ केही समय आएछन् भने पनि फेरि बिस्तारै तर्क तथ्य को आधारमा त्यसलाई खनन गरेर जनताकोले चाहिँ तिनलाई चाहिँ फेरि चाहिँ नियन्त्रणमा लिन सक्छन्। हामीले लोकतन्त्रमा विश्वास गर्ने हो भने यस्ता चाहिँ बेला बेला बखतमा आउने घटनाहरूलाई चाहिँ एउटा अपवादको रूपमा लिएर नियम चाहिँ फेरि जनताको सामूहिक विवेक चाहिँ ठिकै हुन्छ, जनताले निर्णय गर्दा राम्रै निर्णय गर्छ भनेर मान्नु नै सही हुन्छ भन्ने मलाई लाग्छ।
तर नेपालमा त इन्स्टिट्युसन बनिसकेका छैन नि त। अब जस्तै हाम्रो संरचनाहरू हेऱ्यो भने, सिस्टम पद्धति हेऱ्यो भने यस्तो किसिमको आक्रमण जस्तै वेस्टर्न डेमोक्रेसिजमा इभन इन्डियामा पनि लामो इतिहास भएको कारणले कतिपय अवस्थामा यी कुराहरू थेग्न सक्ला। तर नेपाल त अब पछिल्लो संविधानको हिसाबले पनि हेऱ्यो भने पनि मात्रै 8 वर्ष भयो। त्यसले गर्दाखेरि फेरि हामीसँग छोटो छोटो कार्य औसतमा 10-12 वर्षको हाराहारीमा कुनै न कुनै आन्दोलन उठ्ने, त्यसले चाहिँ नेपालको समग्र परिवर्तन नयाँ आन्दोलनबाट मात्रै हुनसक्छ भन्ने मान्यता स्थापित भएको छ। र जुन प्र्याक्टिसको कुरा हजुरले गरिराख्नु भएको छ, त्यो प्र्याक्टिस त नेपालले कहिल्यै गर्न पाएको छैन नि त। र अहिले पनि पछिल्लो समय पनि हामी 8 वर्षमा नयाँ दृष्टिकोणबाट व्यवस्था परिवर्तन नै फेरि सत्य हो भन्ने एक खाले धारणा फेरि विकसित हुँदैछ।
होइन, त्यो 10-10 वर्षमा हुन्छ नि, यस्तो भाषा नि बनाउनु हुँदैन, 10-10 वर्षमा त्यस्तो भएको छैन। आन्दोलन त उठिराखेकै हुन्छ निरन्तर। मैले फेरि पनि भन्छु, 7 सालदेखिको सुरु भएको लोकतान्त्रिकरणको प्रक्रिया पूर्णतामा पुगेन नि त, अंश अंशमा भयो, हलाल भयो के, अलिकति खुल्यो फेरि राजाले खोसेर निरङ्कुशता लादे, फेरि लडेर अलिकति खोल्यौँ फेरि राजाकै हातमा रह्यो। यो त 60 सालसम्म त रह्यो त, 7 सालदेखि 60 53 वर्ष भने कम हो, त्यस्तै त्यस्तै गिजोलियो नि त। भने बल्ल हामीले ठुलो धक्का दिएर राजतन्त्रलाई नै फ्याँक्ने र जनताले आफ्नै संविधान बनाउने भन्ने ठाउँमा जब हामी पुग्यौँ बल्ल त्यसलाई पूर्णता दियौँ कि अब त्यही नियति बेहोर्नु पर्दैन। त्यो पहिलेको नियति त लोकतन्त्रै पूर्ण भएको थिएन त, गणतन्त्रै आएको थिएन, सङ्घीयतै आएको थिएन, धर्मनिरपेक्षतै खारेज भएको थिएन, समावेशितै आएको थिएन, ती मुद्दा थिए। तर अब त त्यो पुरा गरियो। अब खालि के गर्ने, त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने नेतृत्वको आवश्यक छ हामीलाई। त्यस्तो पार्टी, त्यस्तो विचार, त्यस्ता नेताहरूको आवश्यक छ। त्यही हो, त्यसको निम्ति वैकल्पिक शक्तिहरूको खाँचो छ भनेको त्यहीँनिर त हो नि त। त्यसले हामी जाने त्यता हो, अगाडि जाने। अब चाहिँ अब हामीले पनि विकल्प दिन सकेनौँ र यी पुरानाले पनि चाहिँ डेलिभर उन त गर्न सक्दैनन् भने के हुन्छ भने फेरि ती पुनरुत्थानवादी प्रतिगामी शक्तिहरू जुन छन् तिनको चर्को स्वरो हुन खोज्छ, जस्तो अहिले देखिन खोज्छ नि। त्यो भनेको के भने तपाईँ हामी जो वैकल्पिक अग्रगामी वैकल्पिक शक्तिका पक्षधरहरू हौँ, हामी आउनु पर्यो। जुनसुकै पार्टीमा, काङ्ग्रेस एमाले जहाँसुकै भएका साथीहरू, त्यो पार्टी भनेको के चाहिँ धर्म हो, गोत्र हो हाम्रो, त्यो त एउटा निश्चित विचारको वाहक संस्था हो। त्यो जब त्यसले चाहिँ एउटा काम पुरा गर्यो, त्योभन्दा अगाडि जान सकेन भने त्यसलाई परित्याग गरेर एउटा नयाँ वैकल्पिक शक्ति, अग्रगामी शक्ति, प्रगतिशील शक्ति, लोकतान्त्रिक समाजवादी शक्ति निर्माण गर्नेतिर हामी जानुपर्छ। त्यो नै अबको आवश्यकता हो भन्ने मलाई लाग्छ। त्यसले जति हामी अहिले छलफल गरिरहेका छौँ नि, यसको हल भनेको चाहिँ पछि फर्कने, यताउति गर्ने होइन, हामी अगाडि बढ्ने। त्यसको निम्ति चाहिँ यो चाहिँ लोकतन्त्र नेपालको संविधानले व्यवस्थित गरेर म त्योभन्दा बाहिरको कुरा नि गर्दिनँ। लोकतन्त्रमा आधारित समाजवाद जुन भनेको छ त्यस्तै त्यसैको अनुरूपको चाहिँ राजनीति, अर्थनीति, सामाजिक सांस्कृतिक नीति बोकेको वैकल्पिक शक्ति देशको चाहिँ आवश्यकता हो। त्यति हामीले दिन सक्यौँ भने हेर्नु होला, 84सम्म नै एउटा राम्रो चाहिँ सङ्केत आउँछ। 84 पछि चाहिँ त्यसले स्थायित्व दिएर यदि हामीले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, एउटा अधिकार सम्पन्न जनलोकपालको व्यवस्था र चाहिँ आर्थिक विकास र समृद्धिको निम्ति चाहिँ विकास एउटा चाहिँ बलियो चाहिँ प्राधिकरण बनाएर चाहिँ देश विदेशका विज्ञहरूले चाहिँ ल्याएर, देश विदेशका लगानी ल्याएर, भारत र चिनको मूल्य श्रृङ्खलासँग जोडेर र खास गरी भारतको जुन खुला सिमाना छ त्यसको चाहिँ नियमन गरेर हामी जान सक्यौँ भने 10-20 वर्षभित्र त नेपाल त समृद्धिको शिखरमा पुग्न सक्छ। मलाई चाहिँ पुरै त्यसमा विश्वास छ कि। तर त्यसको निम्ति तपाईँहरू जस्ता नयाँ पुस्ताका साथीहरू चाहिँ यो भिजन चाहिँ सोच चाहिँ अगाडि आउनुपर्छ।
यहाँले एउटा त्यसमा एउटा अस्ति भर्खर फेसबुकमा अलि अगाडि लेख्नु भएको छ, एउटा स्वतन्त्रतामा जोड दिने उदारवाद र समानतामा जोड दिने साम्यवादभन्दा अघि बढेको स्वतन्त्रता, समानता र समृद्धिको समुचित सन्तुलन सहितको नयाँ र उन्नत विचारको संश्लेषण आजको आवश्यकता हो भनेर भन्नुभएको छ। के हो, कस्तो विचार, के हो त्यो संश्लेषण, कसरी सोचिराख्नु भएको छ?
यो के हो भने जस्तै आधुनिक युग भनेर हामीले 17औँ 18औँ शताब्दीदेखि भन्छौँ। जति बेला चाहिँ विज्ञानको वैज्ञानिक युग सुरुवात हो, ग्यालिलियो न्युटनहरूले विज्ञानका नियमहरूको आविष्कार गरे, आधुनिक उद्योग धन्दाहरू चाहिँ खुल्यो, औद्योगिक क्रान्ति भयो। त्योसँगै वैचारिक रूपमा पनि एनलाइटनमेन्ट प्रबोधन युग भन्ने चाहिँ आयो र चाहिँ फ्रान्सेली जर्मन त्यहाँ चिन्तकहरूले चाहिँ त्यो प्रबोधनका मुख्य चाहिँ तिनवटा चाहिँ नारा उनीहरूले बनाएका थिए, लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी, स्वतन्त्रता, समानता, भ्रातृत्व भन्ने जुन थियो त्यसैको अन्तर्गत चाहिँ यो ठुलो आधुनिक युगको चाहिँ परिवर्तन आयो, लोकतन्त्र लगायत अगाडि हुँदै गए, पुँजीवाद लगायतको विकास भयो। र त्यो उनीहरू दुईवटा हाँगा पछि कसरी फाट्यो भने एक थरीले एउटा उदारवादी धार, पुँजीवादी धारले चाहिँ स्वतन्त्रता, निजी स्वतन्त्रता भन्ने त्यसमा चाहिँ बढी जोड दिन थाल्यो। अर्को त मार्क्सहरू लगायतकाले जुन समाजवादको अर्को धारा सुरु गरे, उनले चाहिँ समानता र सामूहिकतामा बढी जोड दिन थाले। अब पछि हुँदै आउँदा चाहिँ दोस्रो यो पहिलो दोस्रो विश्वयुद्धपछि त जुन शीतयुद्ध चल्यो त्यहाँ त यो दुई धारको बिचमा ठुलो भीषण सङ्घर्ष भयो र त्यसमा चाहिँ पुँजीवादले म श्रेष्ठ हुँ भने, साम्यवादले म श्रेष्ठ हुँ भने आखिर त त्यो दुइटै चाहिँ गोरु लड्दाखेरि दुइटैको सिङ भाँचिन्छ नि। भाँचिए जस्तो चाहिँ अहिले चाहिँ पुँजीवादको पनि सिङ भाँचिएको छ, उसले पनि समाजवादका कतिपय राम्रा कुरा चाहिँ लिन थालेको छ, शिक्षा स्वास्थ्य आदि चाहिँ राज्यको दायित्व हुनुपर्छ, सामाजिक सुरक्षा दिनुपर्छ भन्छ। कोभिडको चाहिँ महामारी हुँदाखेरि अमेरिकाले सबभन्दा बढी चाहिँ ऊ चाहिँ राहत चाहिँ जनतालाई चाहिँ दियो भने त्यो त स्वास्थ्य पुँजीवाद त होइन भने यता साम्यवाद त सबै थोक राज्यले लिन्छु भने रुस, पूर्वी युरोप लगायतै देशहरू थिए ती त त्यसरी टिकेनन्। र चिनले समेत चाहिँ फेरि पुँजीवादी चाहिँ बजारको कुरा सिक्नुपर्छ भनेर आयो भने चाहिँ यी कम्युनिस्टहरूको पनि एउटा सिङ भाँचिएर ती पनि व्यक्तिगत निजी स्वतन्त्रता भन्न चाहिँ थाले। त्यसैले अब यसबाट पाठ सिकेर नेपाल जस्तो देश जो भर्खरै लोकतन्त्रतिर उन्मुख भएको छ र 21औँ शताब्दीमा एउटा नयाँ चौथो औद्योगिक क्रान्तिका नयाँ ज्ञान विज्ञान र प्रविधि हामीलाई उपलब्ध छ, यसको जगमा टेकेर अब हामीले स्वतन्त्रता, समानता दुइटै भएको सँगसँगै चाहिँ समृद्धि, किन हामी त एकदम गरिबी छौँ, त्यो सहितको चाहिँ त्यस्तो एउटा नयाँ विचार चाहियो भन्न खोजेको चाहिँ यो लोकतन्त्रमा आधारित समाजवाद भनेको जुन हाम्रो संविधानले भनेको, मैले भने होइन, बाबुराम भट्टराईले भने हो। त्यो संविधान लेख्दाखेरि मैले भूमिका निर्वाह गरेँ, हामी सबैले साझा बनायौँ। त्यही संविधानले माग गरेको चाहिँ विचारमा, कार्यक्रममा आधारित त्यस्तो राजनीतिक शक्ति बनाऊँ भन्ने मेरो आग्रह। त्यस्तो बन्यो भने नेपालको चाहिँ अहिलेको युग सुहाउँदो आवश्यकता पूर्ति गर्छ र त्यो सम्भव छ। त्यो दिशातिर अगाडि गइरहेको पनि मैले देखिरहेको छु। खासै केही समय यता पुरानो शक्तिहरूप्रतिको जुन खालको वितृष्णा छ, घृणा छ, आक्रोश छ, तर एउटा चाहिँ सेट चाहिँ आइसकेको छैन। अलि स्वतन्त्र भने सबै आफ्नै ढङ्गले जाने त भइरहेछ होइन। अहिले केही जस्तै काठमाडौँमा बालेन शाह आउनुभएको छ, पूर्वतिर चाहिँ हाम्रो हर्कजी आउनुभएको छ, तपाईँहरू स्वतन्त्र पार्टी भनेर आउनुभएको छ, हामी जो नयाँ शक्ति भनेकाहरू चाहिँ अलिकति आएको छौँ। भलै हामी बिचमा अलिकति कता अलिकति बाङ्गोटिङ्गो भए पनि फेरि नयाँ ढङ्गले अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। यी हामी सबै शक्तिहरूले चाहिँ यो जुन संविधान, अहिलेको जुन संविधान छ त्यसमा टेकेर अगाडि जाने बाटो लियौँ भने हामी ठिक दिशा दिने। यसको अर्थ एउटै पार्टी बन्नुपर्छ भन्ने होइन, लोकतन्त्रमा त प्रतिस्पर्धा हुन्छ नि त। यो मूल मान्यताभित्र रहेर एउटा अलिकति लेफ्ट ओरिएन्टेड, एउटा अलिकति राइट, एउटा अलिकति मध्यमार्गी हुनसक्छ, तर चाहिँ यो संविधानभित्र टेकेर चाहिँ गऱ्यौँ भनेदेखि चाहिँ त्यो विकल्पले चाहिँ देशको चाहिँ उन्नयन गर्छ भन्ने मेरो चाहिँ बुझाइ र सपना चाहिँ त्यो हो।